सुन्दर नायिका द्वय स्वतिमा खड्का र वर्षा राउतले अभिनय गरेका सुरुवाती 10 चलचित्रको कम्प्यारिजन, बक्स अफिस चर्चा, तारिफ, हिट या फ्लप के कस्ता रहे सबै समेट्नेछौँ। पूरा भिडियो हेरेर साथ दिनुहोला। साथै यो मेरो प्रस्तुति मन परे लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। सुरु गरौँ स्वस्तिमा खड्काबाट। उनको डेब्यू चलचित्र 2015 मा आएको होस्टेल रिटर्नबाट भएको थियो। लगभग 90 लाखमा बनेको यस चलचित्रले बक्स अफिसमा 2 करोड 60 लाख बराबरी कमाएर हिट भएको थियो। भने वर्षा राउतको डेब्यू चलचित्र 2016 मा आएको नाइ नभन्नु ल 4 हो। 1 करोड 30 लाखमा बनेको यस चलचित्रले 4 करोड कमाएर हिट भएको थियो। चर्चा र लगानी बक्स अफिस पनि उस्तै रहेकोले 1-1 पोइन्ट जान्छ दुवै नायिकालाई। स्वस्तिमा खड्काको दोस्रो चलचित्र 2017 मा लभ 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 आयो। अनुमानित राम्रै बजेटमा बनेको यस चलचित्रले बक्स अफिसमा कमाल मचाउन सकेन। फिल्म सुपर डुपर फ्लप भयो। भने वर्षा राउतको दोस्रो चलचित्र 2016 मा छक्का पन्जा आयो। 85 लाखमा बनेको यस चलचित्रले 16 करोड कमाएर नेपालको अल टाइम हिट चलचित्रमा दर्जा भयो। प्लस 1 पोइन्ट जान्छ वर्षा राउतलाई। स्वस्तिमा खड्काको तेर्सो चलचित्र 2017 मा छक्का पन्जा 2 आयो। अनुमानित 1 करोड 50 लाखमा बनेको यस चलचित्रले 14 करोड 50 लाख कमाएर super duper all time hit भयो। भने वर्षा राउतको तेर्सो चलचित्र 2016 मा जात्रा आयो। जम्मा 35 लाखमा बनेको यस चलचित्रले 3 करोड 50 लाख कमाएर सुपर डुपर हिट भयो। प्लस 1-1 पोइन्ट जान्छ दुवै नायिकालाई। दुवै नायिकाको तेर्सो चलचित्र सुपरहिट भएका थिए। त्यसैले स्वस्तिमा खड्काको 2018 मा जय भोले आयो। अनुमानित 2 करोडमा बनेको यस चलचित्रले 6 करोड बराबर कमाएर हिट भएको थियो। भने वर्षा राउतको चौथो चलचित्र मेरो पैसा खोइ आयो। यस चलचित्रको लगानी बक्स अफिस कतै पनि सार्वजनिक गरिएको छैन, तर फिल्म फ्लप भएको थियो। प्लस 1 पोइन्ट जान्छ स्वस्तिमा खड्कालाई। स्वस्तिमा खड्काको पाँचौं चलचित्र 2018 मा नाइ नभन्नु ल 5 आयो। 1 करोड 35 लाखमा बनेको यस चलचित्रले अनुमानित लगभग 5 करोड माथिको बक्स अफिस कलेक्सन गरेको थियो। फिल्म हिट रह्यो। भने वर्षा राउतको पाँचौं चलचित्र 2017 मा छक्का पन्जा 2 आयो। 1 करोड 5 लाखमा बनेको यस चलचित्रले 14 करोड 50 लाख कमाएर सुपर डुपर हिट भयो। प्लस 1 पोइन्ट जान्छ वर्षा राउतलाई। 2019 मा स्वस्तिमा खड्काको छैटौं चलचित्र बुलबुल आयो। करिब 1 करोड भन्दा बढी पैसामा बनेको यस चलचित्रले 1 करोड 70 लाख बराबर कमाएको थियो। फिल्म फ्लप रह्यो, तर चर्चा, तारिफ र अवार्ड जित्न सफल भयो। भने वर्षा राउतको छैटौं चलचित्र 2018 मा मिस्टर भोले आयो। यस चलचित्रको लगानी बक्स अफिस कतै पनि सार्वजनिक गरिएको छैन। यो चलचित्र फ्लप भएको थियो। प्लस 1 पोइन्ट जान्छ स्वस्तिमा खड्कालाई, किनकि पैसाको मामिलामा यस चलचित्रले खासै नकमाए पनि यस चलचित्रको कथा अभिनयले गर्दा पुरस्कार र सम्मान धेरै बटुलेको थियो। स्वस्तिमा खड्काको सातौं चलचित्र 2019 मा हजार जुनीसम्म आयो। यस चलचित्रको लगानी र बक्स अफिस कतै पनि सार्वजनिक गरिएको छैन, तर यो चलचित्र फ्लप भएको थियो। भने वर्षा राउतको सातौं चलचित्र गोपी आयो। यस चलचित्रको लगानी र बक्स अफिस कतै पनि सार्वजनिक गरिएको छैन। यो चलचित्र एभरेज भएको थियो। प्लस 1 पोइन्ट जान्छ वर्षा राउतलाई।
स्वतिमा खड्काको आठौं चलचित्र 2019मा घामट सेरे आयो। अनुमानित 1 करोड 50 लाखमा बनेको यस चलचित्रले बक्स अफिसमा लगभग 3 करोड जति कमाएर फिल्म एभरेज भयो भने वर्षा राउतको 2019मा चलचित्र दाल भात तरकारी आयो। 1 करोड 80 लाखमा बनेको यस चलचित्रले बक्स अफिसमा खासै व्यापार गर्न सकेन, फिल्म फ्लप रह्यो। +1 पोइन्ट जान्छ स्वस्तिमा खड्कालाई। स्वस्तिमा खड्काको नौ चलचित्र 2022मा चिसो मान्छे आयो। लगभग 1 करोड 50 लाखमा बनेको यस चलचित्रले 2 करोड 15 लाख कमाएर फिल्म एभरेज साबित भयो। साथै यस चलचित्रमा स्वस्तिमा खड्काको अभिनय छायाङ्कनको तारिफ भएको थियो भने वर्षा राउतको नौ चलचित्र 2019मा जात्रै जात्रा आयो। 1 करोड 70 लाखमा बनेको यस चलचित्रले 11 करोड 9 लाख कमाएर सुपर डुपर हिट भयो। +1 पोइन्ट जान्छ वर्षा राउतलाई। स्वस्तिमा खड्काको दशौं चलचित्र 2023मा पशुपति प्रसाद 2 भस्मे डन आयो। 3 करोडमा बनेको यस चलचित्रले 8 करोड 50 लाख कमाएर हिट भयो भने वर्षा राउतको 2024मा दशौं चलचित्र महाजात्रा आयो। लगभग 4 करोडमा बनेको यस चलचित्रले 15 करोड बराबरको पैसा कमाएर सुपर डुपर हिट भयो। +1 पोइन्ट जान्छ वर्षा राउतलाई, किनकि दुवैका फिल्म सफल भए तापनि नाफाको हिसाबले महाजात्रा अगाडि थियो। तपाईहरूलाई कुन कलाकारको कम्प्यारिजन हेर्न मन लागेको छ कमेन्ट गर्नुहोला, सल्लाह सुझाव पनि गरिदिनुहोला। धन्यवाद।